नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम महिला अधिकारमा। यस कार्यक्रममा हामी महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर कुराकानी गर्ने गर्छौँ र यस सन्दर्भमा आज हामी सुन्दा सामान्य लाग्ने, तपाईँ हामी मध्ये धेरैले देख्दै सुन्दै आइरहेको र कतिपयले चाहिँ भोगिरहेको हिंसाको एउटा रूप घरेलु हिंसा र योसँग सम्बन्धित कानुनका बारेमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता विष्णु बस्याल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
एउटा हिंसाको एउटा रूप घरेलु हिंसा, यसलाई चाहिँ हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ? घरेलु हिंसा भन्नाले कस्तो हिंसालाई बुझिन्छ हामीले?
यो सामान्य अर्थमा घरेलु हिंसा भन्नाले घर परिवारभित्र हुने हिंसा हो, हैन। र घरेलु हिंसाको कानुन हामीले 2066 सालमा आउँदाखेरि पनि त्यसको प्रस्तावनाले नै के कुरालाई सुनिश्चित गरेको छ भन्दाखेरि घर परिवारभित्र हुने कुनै पनि परिवारभित्रका सदस्यहरूबीच हुने हिंसालाई चाहिँ घरेलु हिंसा भनेर भनिन्छ। अब त्यो घरेलु हिंसाको परिभाषाभित्र को को पर्छ त, परिवारको सदस्य भन्नाले कसलाई बुझिन्छ त भन्दाखेरि एउटा यो वंशजको नाताभित्र जस्तो एउटै परिवारमा बसेका दाजुभाइका परिवारहरू भयो, त्यस्तै गरी विवाह सम्बन्धबाट जोडिएको जस्तो लोग्ने र स्वास्नीका कुराहरू भयो। र अब हाम्रो कानुनमा धर्मपुत्र र धर्मपुत्रीको व्यवस्थाहरू छ। अब यदि धर्मपुत्र र धर्मपुत्री अनुसरण गरेर यदि कसैले अपनाएको छ भने त्यो भित्र हुने हिंसा र सँगै बसेका जोडीहरू जो कानुनी रूपले चाहिँ विवाह बन्धनमा बाँधिनु भएको छैन तर एउटा जोडी बनाएर दुईजना सँगै बस्नु भएको छ र अंश लिएर वा नलिएर छुट्टै बसेका पति पत्नी बिचमा हुने हिंसालाई चाहिँ हामीले जुनसुकै किसिमको हिंसालाई पनि घरेलु हिंसा भनेर भनिन्छ।
जस्तो अहिले समाज समय परिवर्तनशील छ हैन, समाज सँगसँगै समय सँगसँगै समाज पनि एकदमै परिवर्तन भइरहेको छ। यो अवस्थामा हेर्दाखेरि चाहिँ हाम्रो हिंसाको स्वरूप पनि फेरिएको जस्तो लाग्छ हैन, र कस्ता कस्ता खालका स्वरूपहरू देखा परिरहेका छन्?
एकदमै। अब यस्तो छ, अब हिंसाको जस्तो अब हामीले सामान्य अर्थमा घर परिवारभित्र भएको हिंसा भन्ने बित्तिकै भनौँ न लोग्ने र स्वास्नी बिच भएको हिंसालाई मात्र हेर्छौँ, तर यो घरेलु हिंसाको परिभाषाले महिला र लोग्ने र स्वास्नीभित्र भएको हिंसालाई मात्रै समेट्दैन, होइन। त्यो भित्र दाजुभाइभित्र पनि हिंसा हुनसक्छ, सासु बुहारी बिच पनि हिंसा हुनसक्छ, नन्द माजुभित्र पनि हिंसा हुनसक्छ, होइन। अब स्वरूपको तपाईँको के छ भन्दाखेरि एउटै एउटै स्थानमा तपाईँले हेर्नुभयो भने एउटै किसिमका हिंसाका स्वरूपहरू हामी पाउँदैनौँ। कहीँ शारीरिक हिंसाका घटनाहरू हामी बढी पाउँछौँ, कहीँ मानसिक हिंसाका घटनाहरू पाउँछौँ, कोही अब तपाईँको आर्थिक अधिकारहरूबाट वञ्चित गरेका कुराहरू छन्, कहिले दाइजो मागका गर्ने कुराहरू बढीहरू छन्, होइन। अब कहिलेकाहीँ तपाईँको हाम्रो सामाजिक परिवेशमा धार्मिक कुराहरूसँग जोडिएको, संस्कृतिहरूसँग जोडिएका कुराले पनि त्यहाँभित्र हिंसा उब्जाएको छ। त्यही भएर एकै ठाउँमा एकै खालको हिंसा हुन्छ भन्न चाहिँ सकिँदैन। समय परिस्थिति अनुसार, परिवार अनुसार, होइन, ठाउँ अनुसार पनि घटनाका स्वरूपहरू चाहिँ बिल्कुलै फरकहरू छन्, होइन। तर त्यो हिंसा हुँदाखेरि पनि कसभित्र हुन पर्यो त भन्दाखेरि घर परिवारका सदस्यभित्रको हिंसालाई मात्रै हामीले घरेलु हिंसाको रूपमा चिन्न सक्छौँ। र त्यो घरेलु हिंसाभित्र जुनसुकै किसिमको यातना दिए पनि, चाहे त्यो शारीरिक होस्, चाहे मानसिक होस्, चाहे यौनिक होस्, चाहे आर्थिक होस्, चाहे धर्म र संस्कृतिको नाममा गरेको किन हिंसा नहोस्, त्यसलाई चाहिँ घरेलु हिंसाको रूपमा हामीले हेर्न सक्छौँ।
यसमा चाहिँ हामीसँग ऐन पनि रहेको छ, घरेलु हिंसा सजा कसुर र सजाय ऐन 2066 हैन, यसमा के के व्यवस्थाहरू गरेको छ?
अब वास्तवमा यहाँलाई थाहा छ 2066 सालभन्दा अगाडि हामीसँग यो घर परिवारमाथि हुने हिंसाको लागि छुट्टै कानुन हामीसँग थिएन। हामीले कुटपिटको महललाई आधार बनाएर अथवा अन्य व्यवस्थालाई चाहिँ आधार बनाएर जान्थ्यौँ, होइन। र अब जब 2066 सालमा नितान्त सबैभन्दा बढी तपाईँले चाहे तपाईँ अदालतको कुराहरू हेर्नुहोस्, चाहे प्रहरीमा दर्ताको अवस्थाहरू हेर्नुहोस्, घरेलु हिंसाका मुद्दाहरू चाहिँ बढी रूपमा आए। त्यसपछि 2066 सालमा जब कानुन आयो, त्यो कानुन आइसकेपछि सबैभन्दा पहिला यसले प्रस्तावनामा नै परिवारभित्रको झैझगडाको कुरालाई चाहिँ मेलमिलाप गराउनुपर्छ है। विवाद त हरेक घर परिवारमा हुन्छ, तर हरेक परिवारमा विवाद हो भन्दैमा छुट्टिएर बस्नु अथवा त्यहाँबाट अलगिनु त्यो मनसाय चाहिँ तोले राखेको छैन। तपाईँले घरेलु हिंसा सुरुदेखि अन्तिमसम्म हेरौँ भने पनि परिवारभित्र हुने हिंसालाई चाहिँ एउटा मेलमिलाप गर्नुपर्छ है भन्ने उद्देश्यले चाहिँ यो ऐन आएको छ, होइन। अब यो तपाईँको यसको व्यवस्थाहरूलाई हेर्दा यसले तपाईँको चारवटा ठाउँमा हामी उजुरी दिन जान सक्छौँ। तपाईँलाई यो होइन कि तिमी अदालत नै आउनुपर्छ भन्ने छैन। यदि कुनै पनि महिलालाई हिंसा भयो अथवा घर परिवारका कुनै पनि सदस्य, या महिलाको कुरा मात्र छैन होइन, हिंसा भन्नाले पुरुषमा पनि हुनसक्छ, महिलामा पनि हुनसक्छ, घर परिवारका जुनसुकै सदस्यभित्र पनि हुनसक्छ। एउटा घर परिवारको रूपमा आश्रित बसेको व्यक्ति जो तपाईँको घरमा कामदारको रूपमा बसेको छ, त्यो व्यक्तिलाई पनि यदि हिंसा भयो भने घरेलु हिंसाको कानुनमा ऊ आउन सक्छ। भने उसले उजुरी गर्न कहाँ जान सक्छ भन्दा स्थानीय तह भनेको अहिले तपाईँ जहाँ जसो हाम्रो 253वटा स्थानीय निकाय छ, सबैभन्दा पहिला तपाईँ त्यहाँ जान पनि सक्नुहुन्छ होइन। अब त्यहाँ पीडित पक्ष त्यहाँ जान चाहनु भएन भने प्रहरीमा पनि उजुरी लिएर आउन सक्नुहुन्छ। उहाँलाई प्रहरीमा पनि जाने इच्छा भएन भने उहाँ राष्ट्रिय महिला आयोगमा आएर पनि उजुरी गर्न सक्नुहुन्छ। उहाँलाई राष्ट्रिय महिला आयोगमा पनि उजुरी गर्न जानु मन लागेन, म सिधै अदालत जान्छु भन्नुभयो भने अदालत पनि आउन सकिन्छ। यो उजुरीको सन्दर्भमा हेर्दाखेरि यो घरेलु हिंसाले चाहिँ तिमीलाई कहाँ कम्फर्टेबल हुन्छ, पीडितले कहाँ सजिलो महसुस गर्छ, त्यहाँ उजुरी गर्न सक्छ भन्ने कुरा चाहिँ यसले राम्ररी परिभाषा चाहिँ गरेको छ, व्यवस्था पनि गरेको छ होइन। अब अर्को कुरा तपाईँले जुन के के छ त यसभित्र भन्दाखेरि अब हाम्रो जस्तो तपाईँ प्रहरी निकायमा, त्यसपछि महिला आयोगमा अथवा स्थानीय निकायमा जानु र अब अलिकति अदालतमा आउनु चाहिँ अलिकति केही फरक व्यवस्थाहरू चाहिँ छ होइन। जस्तो हामीले अन्तरिम संरक्षणको आदेश भन्छौँ, त्यो आदेश भनेको के हो भने जस्तो तपाईँलाई श्रीमानले अथवा घर परिवारका सदस्यले घरबाट निकाला गरे, खान लाउन दिएनन् भने तपाईँले त्यो कुराको दायित्व अदालतले अन्तरिम संरक्षणको आदेशबाट तिमीले यो गर्नुपर्छ है भनेर पीडकको नाममा आदेश गर्न सक्छ। जुन कुरा चाहिँ न प्रहरीले गर्न सक्छ, न महिला आयोगले गर्न सक्छ, न स्थानीय तहले त्यो कुरा व्यवस्था गर्न अन्तरिम संरक्षणको आदेशबाट होइन। अब हाम्रो घरेलु सम्बन्धी हिंसाको कानुनले त अब यहाँलाई थाहा छ, हाम्रो संविधानले पनि स्पष्ट रूपमा के भनेको छ भने पारिवारिक मामलामा दाम्पत्यको समान अधिकारको कुरा हामीले मौलिक अधिकारको रूपमा सुनिश्चित गरेका छौँ होइन। भनेपछि तपाईँले आफ्नो अधिकार स्थापित गर्नको लागि कुन निकायमा जानुहुन्छ भने छनौटको अधिकार पीडित पक्षले पाएको छ होइन। भनेपछि अब त्यहाँ तपाईँले अन्तरिम संरक्षणको आदेशबाट पनि आफ्ना केही अधिकारहरू सुरक्षित गर्न सक्नुहुन्छ होइन। अब त्यहाँ तपाईँको के छ भन्दाखेरि जस्तो पीडितलाई घाउ जाँचको व्यवस्थाहरू गर्न पर्यो, मनोसामाजिक परामर्शहरू लिन पर्यो होइन। यदि कुनै व्यक्ति अदालतमा जानुको लागि उसँग पैसाहरू छैन, जसले पे गर्न सक्दैन भने निःशुल्क कानुनी सहायता लिन पाउने व्यवस्थाहरू गरिएको छ। यदि तपाईँ घरमा बस्न सक्ने वातावरणै भएन, पीडित घर बस्न सकेन भने कानुनले त घरै बस भन्छ होइन, तर कहिलेकाहीँ तपाईँको अवस्था कस्तो हुन्छ भने एउटा मात्रै कोठा छ, एउटै कोठामा मात्रै लोग्ने स्वास्नी बस्नु भएको छ भने पीडकलाई बाहिर निकालेर पीडित त्यो घरमा बस्न पाउने, तर पीडितले चाहनु भएन म यहाँ बस्न सक्दिनँ, मेरो सुरक्षा चाहिँ अर्कै ठाउँ गरिदिनुहोस् भने राज्यले तपाईँलाई सेल्टर होमको व्यवस्था पनि गरेको छ, जहाँ चाहिँ पीडित सुरक्षित भएर बस्न पाउने व्यवस्थाहरू पनि गरिएको छ।
जस्तो यो घरेलु हिंसामा चाहिँ कुटपिट भयो अथवा शारीरिक चोट लाग्यो भने चाहिँ त्यो हामीले सहजै देख्छौँ, देखाउन सक्छौँ प्रमाणको रूपमा।
सक्छौँ, हजुर,
तर यसको मानसिक असर पनि त्यत्तिकै हुन्छ होइन?
त्यत्तिकै हुन्छ।
जति शरीरमा चोट लाग्छ त्यति नै मानसिक असर पनि रहेको हुन्छ। अब यो मानसिक असरलाई चाहिँ हाम्रो यो कानुनले चाहिँ एड्रेस गर्छ कि गर्दैन?
होइन, तपाईँको कस्तो भन्दा यहाँले भनेको जस्तो अब कतिपय कुराहरू भनौँ न, यो मानसिक हिंसाभित्र कहिलेकाहीँ तपाईँको घरभित्रका कुराहरू हुन्छन् नि, तिमीले दाइजो लिएर आएनौ, अब त्यो कुराहरू पिटेर त देखिने कुराहरू होइन होइन, अथवा तिम्रो माइती परिवारहरू यस्तो, अथवा तिम्रो यो कुरा हाम्रो धर्म र संस्कृतिले यो गर्छ, तिमीले पनि यो गर्नुपर्छ भन्ने खालको जुन कुराहरू चाहिँ हामीले देख्न सक्दैनौँ। तर त्यसमा चाहिँ के हुन्छ भन्दा तपाईँको व्यक्तिलाई मान्छेहरूले उसको भावनामा चोट पुर्याउने कुराहरू त उसले सहन गर्न सक्दैन नि, त्यसको प्रभाव त उसलाई मानसिक तनाव भइसकेपछि व्यक्ति चिच्याउने, झिझिट हुने, रिसिने थुप्रै लक्षणहरू। त्यसको लागि त तपाईँ के छ भन्दाखेरि प्रमाण पुऱ्याइरहनु पर्दैन होइन। तपाईँलाई त्यो घटनामा महिलाले जुन आफ्नो घरभित्र अथवा पुरुषले आफूभित्र भएका हिंसाका कुराहरू चाहिँ पेस गर्न सक्नुहुन्छ होइन। कस्तो किसिमको त कहिलेकाहीँ तपाईँको हामीले के देख्छौँ, कहिले म्यासेजहरू भएको हुन्छ होइन, कहिले तपाईँको छिमेकीले सुनेका कुराहरू हुन्छन्, कहिलेकाहीँ त्यस्ता विवादहरू प्रहरीमा गएर पनि गरिएका हुन्छन्। भनेपछि त्यो कुराहरूलाई कानुनले चाहिँ मानसिक तनावलाई देखाउन नसके पनि, मापन गर्न नसके पनि, तर कुनै पनि महिला अथवा कुनै पनि परिवारका सदस्यहरू एकैचोटि अदालत, एकैचोटि प्रहरी कहाँ चाहिँ आउनुहुन्न होइन। हिंसाको रूप बढ्दै गइसकेपछि परिवारमा मिल्न नसकेपछि मात्रै त्यहाँ आउने हो। त्यसले गर्दा यस्ता कुराहरू चाहिँ चाहे त्यो न्याय निकाय होस्, चाहे त्यो भनौँ न सम्बन्धित ठाउँमा बसेको व्यक्ति अथवा महिलाले अथवा पुरुषले ती कुराहरूलाई बोलिरहँदाखेरि ती कुराहरू चाहिँ देखिन सकिन्छ होइन।
जस्तो यहाँले 3 ठाउँमा उजुरी गर्न सकिन्छ भनेर, 4 ठाउँमा भनेर भन्नुभयो र त्यसमा स्थानीय तह पनि भन्नुभएको छ।
चार ठाउँमा तह
जस्तो स्थानीय तहसँग हामी प्रत्यक्ष रूपमा जोडिन्छौँ, किन भन्दा हाम्रो नजिकै रहेको हुन्छ, घर नजिकै रहेको हुन्छ र स्थानीय तहका सदस्यहरू पनि हाम्रै आफन्ती अथवा हाम्रै समाजमा सँगै बसेका व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूसँग हामी प्रत्यक्ष जोडिन्छौँ।
जोडिन्छ
अब यसमा चाहिँ घरेलु हिंसा भयो, यसमा स्थानीय तहको अधिकार के रहन्छ अथवा कस्तो भूमिका रहन्छ यसमा?
होइन। अब स्थानीय तपाईँको सुरु निकाय मैले हजुरलाई भनिहालेँ, सब महिला अथवा पुरुष जो घरेलु हिंसाबाट पीडित हुनुहुन्छ उहाँ कहाँ जान सक्नुहुन्छ, उहाँ छनौटको कुरा भयो ल ठिक छ, उहाँ चाहिँ म मेरो नजिकै छ स्थानीय तहमा जान्छु भने उहाँले निवेदनै लिएर जाने हो होइन। मेरो उहाँलाई कसले कसका विरुद्ध हिंसा गरेको छ भनेर निवेदन दिनुहुन्छ। निवेदन लिइसकेपछि स्थानीय तहबाट पनि उहाँको परिवारहरूलाई बोलाउने होइन, उहाँहरूको सबैको कुराहरू सुन्ने, महिलाहरू यसो नगर भन्ने कुराहरू सम्झाइ बुझाइ गरिन्छ होइन। अब तपाईँलाई त्यहाँबाट पनि उहाँहरूको समस्या समाधान हुन सकेन भने उहाँले चाहिँ अब हामीले मिलाउन सकेनौँ यहाँहरूको कुरा लिएर चाहिँ तपाईँहरू अब अदालतमै जानुहोस् भनेर पठाउनुहुन्छ। तर स्थानीय निकायको भूमिका के हो भन्दाखेरि उहाँहरूको परिवारभित्र भएका घटनाहरूको त प्रत्यक्षदर्शी उहाँहरू हुनुहुन्छ, आफ्नै टोलमा बसेको हुन्छ होइन। हिंसाको आज मात्रै हिंसा भएर त्यो कुरा स्थानीय निकायसम्म आएको हुन्न, पटक पटक हिंसाका कुराहरू हुन्छन्, झगडा भएका कुराहरू हुन्छन्, विवादका कुराहरू हुन्छन् होइन। त्यसले गर्दा उहाँहरूको फर्स्ट प्रायोरिटी चाहिँ मेलमिलाप गराउने होइन। उहाँहरूले सक्नु भएन, दुवै पक्षलाई राखेर पनि मेलमिलाप हुन सकेन भने उहाँ फेरि अदालत आउनुहुन्छ
जस्तो यो अदालत आउने कुरा छ, यसमा हदम्याद पनि हुन्छ कि को कसले उजुरी गर्न सकिन्छ?
होइन। उजुरीको सन्दर्भमा अब पीडकले पीडितलाई हिंसा गरेको कुराहरू पीडित आफैले आएर उजुरी गर्नुपर्छ भन्ने छैन होइन। अब जस्तो छरछिमेकीमा बस्दा यहाँले पनि अरू कसैको हिंसा भएको देखिरहनु भएको हुन्छ होइन, अरू कसैले देखिरहेको हुन्छ भने त्यो घरमा महिलामाथि हिंसा भएको छ अथवा परिवारका कुनै पनि सदस्यमाथि चाहिँ हिंसा भएको छ भने उजुरी दिनको लागि चाहिँ जो पनि सक्षम मानिन्छ। पीडित नै आएर उजुरी गर्नुपर्छ भन्ने चाहिँ यो कानुनको मनसाय रहेको छैन। जोसुकै देख्ने व्यक्तिले पनि उसलाई लिखित वा मौखिक उजुरी दिन सक्छ। जस्तो तपाईँले महिला आयोगको कुरा गर्यो होइन, तपाईँ जस्तो 77वटा जिल्लामा महिला आयोग त राजधानीमा मात्रै छ होइन। यदि कुनै महिलालाई घरेलु हिंसा भयो भने त्यो बझाङबाट महिला आयोगमा आएर त उहाँले उजुरी दिन सक्नुहुन्न भने उहाँले टेलिफोन मार्फत अथवा इमेल मार्फत अथवा उहाँले चाहिँ त्यहाँ जानकारी गराउनुहुन्छ र त्यो उहाँले फोनमा जानकारी गराइसकेपछि त्यसैलाई नै चाहे उहाँले फोनबाट दिएको जानकारी होस् चाहे उहाँले लिखित जानकारी दिनुभयो भने त्यही दिएको मितिलाई नै उजुरीको दिन चाहिँ कायम गरिन्छ।
त्यसै गरी हामीले नेपाल प्रहरीको 100 नम्बरमा पनि हामीले उजुरी गर्न सक्छौँ, खबर गर्न सक्छौँ।
हजुर,
यदि त्यस्तो घटना हाम्रो वरिपरि भइरहेछ भने हामीले पनि गर्न सक्छौँ, कानुनले त्यो व्यवस्था गरेको छ।
सक्छौँ, सक्छौँ, कानुनी रूपले त्यो व्यवस्था गरेको छ। तपाईँले छिमेकीको घरमा होइन, अब हामीले के बुझ्न जरुरी छ भन्दाखेरि हिजो हामीले घर परिवारभित्र भएको झगडा चाहिँ दुईजना परिवारको मात्रै हो, लोग्ने स्वास्नीको हो, दाजुभाइको हो, दिदीबहिनीको भन्ने कुरा चाहिँ अहिलेको अवस्था चाहिँ रहेन होइन। घर परिवारभित्र भएको हिंसा पनि राज्यको पनि जिम्मेवारी हो है होइन। त्यो व्यक्ति प्रत्येक व्यक्तिले घरमा बसिरहँदा पनि त सम्मानपूर्वक बाँच्न पाउनु पर्यो होइन। त्यो राइट त मेरो श्रीमती हो अथवा मेरो श्रीमान हो, मैले कुट्न पाउनुपर्छ, मैले पिट्न पाउनुपर्छ, मेरो परिवारको बहिनीहरू मैले पिट्न पाउनुपर्छ भनेर अब चाहिँ कानुनले मान्दैन होइन। अहिलेको कानुनले के भन्यो, तिम्रो घर परिवारभित्र विषय चाहिँ तिम्रो मात्र विषय होइन है, यो राज्यको पनि विषय हो, राज्यको सरोकारको पनि विषय हो। त्यही भएर राज्यले चाह्यो भने त्यो व्यक्तिहरूका बिचमा चाहिँ एक्सन लिन चाहिँ सक्छ।
भनेको हिजो हामीले एक थप्पड हान्नुलाई सामान्य रूपमा मान्थ्यौँ भने आज चाहिँ त्यसलाई कानुनले चाहिँ अपराध मानेको छ र दण्डनीय बनाएको छ होइन?
सामान्य लिन्थ्यौँ, अपराध मानेको छ, दण्डनीय मानेको छ। हजुर,
र यसको सजायको व्यवस्था के छ, यसमा कति छ दण्ड सजाय, जरिवानाहरूको?
अब तपाईँको घटनाको अवस्थाहरू हेरेर होइन, अब तपाईँले भने अब यही भने परिवारभित्र हुने झगडा सामान्य कुराहरू तपाईँको त्यसभित्र पनि तपाईँको कहिलेकाहीँ अब एसिडको एट्याक हुनसक्छ होइन, मेरिटल रेपहरू हुनसक्छ। त्यो भयो भने त्यो कानुन छुट्टै कानुन अनुसार चाहिँ तपाईँ जान सक्नुभयो। तर परिवारभित्र भएका हिंसा जस्तो शारीरिक कुटपिटका गरेका, जस्तो कुटपिट भनेर तपाईँले सामान्य कुटपिट जानुभयो, तर तपाईँले अङ्गभङ्ग हुने गरेर आँखै नै तपाईँले फोडिदिनु भएको छ होइन, स्थान नै काटिदिनु भएछ भने त्यो घरेलु हिंसाको कानुनले त्यसलाई समेट्दैन, पीडितले अन्य कानुनहरूको प्रयोग गरेर जान सक्छ होइन। भनेपछि अहिलेको अवस्थामा हामीले हेर्दाखेरि जस्तो भनौँ न एसिड पनि परिवारभित्रबाट एट्याक भएका कुराहरू छन् होइन, हाडनाता करुणीका कुरा, त्यो चाहिँ छुट्टै कानुनले छुट्टै व्यवस्था गरेको छ भने घरेलु हिंसाको तपाईँको हामीले सामान्य कुटपिट, शारीरिक कुराहरू, दाइजो नल्याएको महिलाहरूमाथि गर्ने हिंसा, तर तपाईँ दाइजो ल्याएको छैन तर महिलालाई जलेको छ भने त उसलाई सामान्य घरेलु हिंसाको मुद्दाको कारवाही गरेर भएन, किनभने व्यक्तिको ज्यान गएको छ भने उसलाई ज्यान मार्ने महल अन्तर्गत चाहिँ हामी जान्छौँ। त्यसले गर्दा सामान्य कुराहरू जो चाहिँ परिवारमा हुने कुराहरू हुन्छ भने त्यस्तो कुराहरू चाहिँ तपाईँले उजुरी गर्न आउन चाहिँ सक्नुहुन्छ।
कति दिनभित्र गर्नुपर्ने हुन्छ हामी?
हामी 90 दिनभित्र कानुनले चाहिँ घटना जस्तो तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने भइरहेको पनि हुनसक्छ नि तपाईँको, जस्तो 72 सालमा एकचोटि भयो अनि त्यसपछि फेरि दोहोरिन पनि सक्छ भने कानुनले चाहिँ 90 दिनभित्र यदि हिंसा भएको छ भने 90 दिनभित्र आएर चाहिँ उजुरी गर्नुपर्छ भने तपाईँको जस्तो पटक पटक तपाईँलाई भइरहेको छ नि त भने त्यो पटक जुन दिन स्टार्ट हुन्छ फेरि त्यहाँबाट तपाईँ 90 दिनमा चाहिँ आउन सक्नुहुन्छ होइन। अब यो सजायको व्यवस्था कुरा गर्नुभएको छ, तपाईँको कानुनले त जम्मा यो मैले यहाँलाई भने अरू घटनाहरू बाहेक सामान्य कुरामा तपाईँको 6 महिनादेखि होइन 25,000 रुपियाँसम्म कैदको व्यवस्था र 6 महिना कैदको व्यवस्था गरे, जरिवाना र 6 महिना चाहिँ कैदको व्यवस्था गरेको छ होइन। तर अरू एसिड एट्याक भएको छ, अरू घटनाहरू भएको छ भने त्यो कानुनमा जसरी व्यवस्था गरेको छ त्यही अनुसार चाहिँ सजाय हुन्छ।
जस्तो यी त भयो शरीरमा देखिने घाउचोटका कुराहरू, हिंसाका कुराहरू जुन चाहिँ म देखाउन सक्छु होइन, जस्तो नदेखिने तर मलाई लामै समयदेखि अथवा मलाई बारम्बार यातना दिइन्छ भनाइद्वारा होइन, जस्तो तपाईँले यहाँले अघि पनि भन्नुभयो दाइजो ल्याएन भनेर सुनाइराख्ने होइन, अथवा यो भएन भन्ने, अथवा हाम्रै धर्म संस्कृति मान भनेर जबरजस्ती गर्ने बोलीद्वारा चाहिँ एकदमै यातना दिने गरिन्छ होइन, तर त्यो म देखाउन त सक्दिनँ मैले होइन, त्यो अवस्थामा मैले उजुरी गर्न सक्छु कि सक्दिनँ, त्यसलाई कसरी हेर्छ?
हिंसा कुराहरू अब होइन सर, तपाईँले अहिले चाहिँ अहिलेको कानुन यहाँहरूले हेर्नुभयो भने पहिला हामीले दाइजो भनेर स्पष्ट व्यवस्था गरेका थियौँ, अहिले कानुनमा त्यो दाइजो भन्ने शब्द पनि हटाइएको छ होइन। अब अहिलेको देवानी संहिता, फौजदारी संहिताले त्यसलाई कसरी लिएर आएको छ भन्दाखेरि बिहामा लेनदेन गर्न नहुने होइन। त्यो भित्र तपाईँले हेर्नुभयो भने बिहाको समयमा अथवा म मान्नुहोस् म मेरो श्रीमानसँग बिहा गरेर आएँ, आएर मेरो जीवनकालभरि पनि कुनै पनि बेला श्रीमानले चाहिँ मलाई त्यो परिवारका सदस्यहरूले उसले चाहिँ दाइजोको नियममा यदि मलाई यातना गर्नुहुन्छ भने तपाईँ त्यसमा फेरि 3 वर्षदेखि लिएर सजायको व्यवस्था पनि गरिएको छ होइन। तपाईँलाई यो घरेलु हिंसाको कानुन समातेर तपाईँलाई आउन जरुरी छैन होइन। तर घरेलु परिवारभित्रका सदस्यहरूले सामान्य दाइजो खालि तपाईँले ल्याउन तपाईँलाई प्रेसर गरिएको छैन, तर बोलीबाट भनिएको छ, वचनद्वारा तपाईँलाई गरिएको छ भने चाहिँ तपाईँले यो घरेलु हिंसाको कानुन अब त्यसमा जम्मा 6 महिनाको कैदको व्यवस्था। त्यही भएर यो पीडितलाई तिमी कुन कानुन समातेर जान्छौ भन्ने कुराको पनि कानुनले चाहिँ अधिकार दिएको छ कि होइन। अब तपाईँले बिहाकै समयमा भनौँ न लेनदेन गरेर ल्याएन यस्तो भनेर त्यही न्युमा तपाईँले शारीरिक कुटपिट पनि गर्नुपर्छ, मानसिक यातना दिनुभएको छ, पैसा लिएर आऊ भनेर जानुभएको छ भने तपाईँले बिहाको समयमा दाइजोको विरुद्ध कानुन लिएर तपाईँ जान सक्नुहुनेछ। त्यसमा धेरै सजायको व्यवस्था गरिएको छ होइन। तपाईँ घरेलु हिंसाको कानुन समातेर आउनुभयो भने त्यहाँ जम्मा 6 महिनाको कैदको व्यवस्था गरिएको छ।
जस्तो घरेलु आफ्नै घरभित्रको नाता सम्बन्ध भएका व्यक्तिद्वारा चाहिँ गरिने हिंसालाई घरेलु हिंसा भनिन्छ भनेको छ। फेरि आफ्नैकै विरुद्धमा जान पनि त सहज त हुँदैन होइन, महिलाको लागि त त्यति सहज हुँदैन होइन।
छैन,
अब कि त भोलि त्यो घर नै छोड्नुपर्ने हुन्छ, कि त श्रीमान नै छोड्नुपर्ने हुन्छ। एकचोटि हामीले उजुरी गरिसकेपछि मेरो यो गल्ती भयो र यसरी उजुरी भयो, अब मैले सच्चिनुपर्छ भन्ने त्यो भावना भएको त हामी धेरै पाउँदैनौँ।
देखिँदैन।
त्यसलाई चाहिँ हामी नकारात्मक रूपमा हामी विरुद्ध जाने भनेर फेरि महिलैमाथि हामीले अझै बढी हिंसा भएको पाउँछौँ होइन। यो अवस्थामा महिलाको सुरक्षाको लागि होइन, महिलालाई चाहिँ अलि सहजताको लागि, न्यायमा पहुँचको लागि पनि केही व्यवस्था छ कि?
छ। जस्तो तपाईँको यस्तो छ, अब घरेलु हिंसाको कुराहरू गर्दाखेरि अहिले पनि हाम्रो अब हामी यही पेसामा छौँ, यही नै हेरिरहेको छौँ होइन। अब नर्मली अब हाम्रो मानसिकता कस्तो छ भन्दाखेरि जति अब हामीले आधुनिकताको नाममा जति कुराहरूलाई हामीले अपनाए तापनि हाम्रो यो मानसिक सोच चाहिँ परिवर्तन हुन सकेन कि होइन। म चाहिँ एउटा पुरुष वर्गहरू जो चाहिँ भनौँ न हामीले बुवाहरू भनेर चिन्छौँ, एउटा परिवारको सदस्यलाई अब हामीले हिजोको कानुनले पनि होइन अब मुख्य व्यक्ति भनेर चिनाइदियो। अब त्यो व्यक्तिहरूमा अहिले पनि के छ भन्दाखेरि मेरो विरुद्ध चाहिँ जानी होइन, जानी भनेपछि म किन अब आखिर तिमीले मेरो आमालाई लगेर पुलिस स्टेसन उम्बायौ, तिमीले मेरो परिवारलाई लगेर त्यसरी गर्यौ भने अब तिम्रो र मेरो सम्बन्ध कसरी सुमधुर हुन सक्छ भन्ने कुराहरू छ हेर्नुहोस् होइन। यो रियालिटी पनि हो, यो मात्रै होइन, तपाईँको हाम्रो अहिले हामीसँग आउने मुद्दामा धेरै अब हामी यो कानुनले घरेलु सम्बन्धलाई चाहिँ नबिगार, झगडा हुन्छ तर मिलेर बस, मिल्न सक्ने वातावरण। तर जहाँ एकदमै बढी हिंसा छ भने कानुनले पनि तपाईँलाई मिल त भन्दैन। सामान्य विवाद छ जो मिलाउन सकिन्छ, कहिलेकाहीँ हुन्छ परिवारभित्र सानातिना कुराहरू हुन्छन् जसको चाहिँ कानुनले मान्य राख्दैन। तर यस्तो हिंसा जो चाहिँ फेरि महिलालाई त्यो घरमा पठाउँदा महिला असुरक्षित हुन्छन्, अब जीवन नै बाँच्न पाउने अधिकार नै हनन हुन्छ भने त्यो कुरामा चाहिँ सोच्नुपर्ने अवस्था हुन्छ। र अहिले हाम्रो ट्रेन्डहरू हेर्दा हामी के देखिरहेछौँ भन्दाखेरि महिलाले घरेलु हिंसाको मुद्दा हाल्नुहुन्छ होइन। अब पुरुषहरू किन घरेलु हिंसाको अब रेसियोले पनि तपाईँले दर्तामा हेर्नुहोस्, अहिले पनि तपाईँले अहिले हामी आउँछौँ कोभिडको बेलामा पनि होइन, अहिले पनि तपाईँले दर्ताको अवस्था हेर्नुहुन्छ भने महिला र पुरुषको अवस्था धेरै फरक छ। सबै डाटाले पनि के देखाइरहेछ, घरेलु हिंसा भने तापनि सबैभन्दा बढी हिंसा चाहिँ महिला र बालबालिका छन् भन्ने कुरा तथ्यले प्रुभ गरिरहेको छ होइन। अर्को एउटा समाज छ पुरुष, जहाँ श्रीमानले मलाई श्रीमतीले कुट्यो भनेर त्यो पुरुष पनि प्रहरी कहाँ आउन सक्दैन। एउटा त्यो भन्छ नि, एउटा त्यो मानसिक चाहिँ म त जानु हुँदैन, एउटा लाज हुन्छ, पिते सोच होइन।
हाम्रो पितृसत्तात्मक सोचले चाहिँ त्यहाँ काम गरेको हुन्छ।
अब त्यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि ए मलाई त श्रीमतीले कुट्यो भनेर, यहाँ पुरुष पीडित नभएको पनि होइन, छन्, किनभने हाम्रो घटनाले पनि देखाएको आउँदैन। तर नआइसकेपछि हामीले के भन्नु पर्यो, डाटाले त महिलामाथि बढी हिंसा भएको देखिन्छ, उहाँहरू आउनुहुन्न होइन। अब पुलिसमा आइसकेपछि फेरि उहाँहरूको सोच के हुन्छ, ए तिमीले मेरो परिवारको विरुद्ध गएर उजुर गर्ने होइन, मेरो बेइज्जत भयो, म यो गर्नै सक्दिनँ भनेर अस्वीकार गरेका घटनाहरू पनि धेरै छन् होइन। महिला घरेलु हिंसातिर दौडिरहनुहुन्छ, उजुरीको लागि हामी आइरहेको हुन्छौँ, पुरुष वर्गहरू चाहिँ अब सम्बन्ध विच्छेदकोतिर मुद्दा हाल्नुहुन्छ होइन। भनेपछि यो कहीँ न कहीँ चाहिँ तालमेल मिलेको अवस्था चाहिँ छैन कि जुन उद्देश्यले घरेलु हिंसा सम्बन्धी कानुन आएको थियो त्यो कानुनको ठिक उल्टो तपाईँको अहिले हो। परिवारभित्र झगडा हुन्छ, कुराहरू हुन्छ, त्यो स्वीकार्य कुरा हो, त्यो हरेक परिवारमा हुन्छ। त्यसमा त हरेक परिवारमा झगडा हुन्छ भनेर हामी घरेलु हिंसाको मुद्दा लिएर सम्बन्ध विच्छेदको मुद्दा लिएर गइराख्यौँ भने त को नै बाँकी रहन्छ र होइन। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो ट्रेन्ड हामी कता गइरहेछौँ भन्दाखेरि घरेलु भनौँ न, अहिले तपाईँले लिभिङ टुगेदरको कुरा किन बढिरहेछ त यो लिभिङ टुगेदर भन्दाखेरि परिवारभित्रको सामाजिक सांस्कृतिक सबै कुराको दायित्व बोझको रूपमा हामीले लिइरहेको छौँ अहिले होइन। एकअर्काको दायित्व हामीले स्वीकार गरिरहेको छैनौँ, त्यसले गर्दा पनि घटनाहरूमा चाहिँ वृद्धि भएको छ।
जस्तो हामी अहिले महामारीको अवस्थामा छौँ होइन, यस्तै महामारी, युद्ध होस्, कुनै पनि प्रकोप होस्, त्यति बेला चाहिँ महिला र बालबालिका बढी गरेर चाहिँ जोखिममा पर्ने गर्दछन् होइन। अहिले पनि घरेलु हिंसाको तथ्याङ्क चाहिँ विश्वमा नै बढेको देखिन्छ, महिलामाथि भएको मात्रै होइन, र नेपालमा पनि बढिरहेको छ। यस्तो अवस्थामा र सामान्य अवस्था छैन कि हामी प्रहरीकोमा जाउँ अथवा प्रहरीले तत्कालै एक्सन लिन सकोस् होइन, त्यो सामान्य अवस्थामा अहिले हामी छैनौँ।
जाउँ
यस्तो अवस्थामा के व्यवस्था छ, हामीले कसरी गर्न सक्छौँ उजुरीहरू?
होइन। अब सावित्रीजी तपाईँले एकदम राइट टाइममा कुरा उठाउनु भयो। जस्तो अब वास्तवमा हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि जुन घरेलु हिंसा सम्बन्धी कानुन थियो होइन, अहिले यो कोभिडको बेलामा होइन, अब महामारी तपाईँको हिजो भूकम्प पनि हामीले बेहोरेर आएको, महामारी पनि भन्छ, भोलि बाढी पहिरोको कुराहरू आउला, अहिले हामी कोरोना भनेका छौँ, फेरि अर्कोचोटि कुनै यस्तै महामारी आउन सक्छ होइन। यहाँहरूले हेर्नुभएको छ, पत्र पत्रिकामा यहाँहरूले देख्नु भएको छ, अहिले महिलामाथि भएको घरेलु हिंसाका घटनाहरूलाई चाहिँ स्याडो होइन इभेन्ट भनेर हामीले लिइरहेछौँ होइन। यति छायामा यति धेरै महामारी झन् बढिरहेको छ कि महिलाहरू झन् असुरक्षित भएका छन्। अब राज्यले के गर्यो त भन्दाखेरि जस्तो अन्य मुलुक र हाम्रो नेपालको तुलना गरेर हेर्ने हो भने हामीसँग पनि घरेलु हिंसा कानुन थियो, इन्डियामा पनि घरेलु हिंसा सम्बन्धी कानुन छ, अन्य मुलुकमा पनि डोमेस्टिक भाइलेन्स एक्ट छ। तर त्यहाँको सरकारहरू, त्यहाँको प्रशासनले के गर्यो भन्दाखेरि महामारीको बेलामा कसरी महिलाहरूलाई सुरक्षित गर्न सकिन्छ, कसरी महिलाहरू चाहिँ प्रहरी कहाँसम्म आउन सक्छन्, कसरी कोर्टसम्म जान सक्छन् भनेर चाहिँ कानुन भए तापनि सरकारले केही निर्देशहरू गर्यो, महिला आयोग थियो, महिला आयोगले केही गर्यो। जस्तो अब हाम्रो नेपालमा त के छ तपाईँको भन्दाखेरि महामारीको बेलामा अदालत बन्द भयो, अदालतले केही सामान्य मुद्दाहरू मात्रै हेऱ्यो, फौजदारी मुद्दाहरू मात्रै हेऱ्यो, यो घरेलु हिंसा लगायतका मुद्दाहरू हेरेन। भनेपछि प्रहरी कहाँ जाँदाखेरि अहिले यस्तो कोभिडको बेला छ, कसरी बोलाएर तपाईँहरूलाई हामीले सुरक्षा दिने, कोभिड खुलेपछि आउनुहोस् भन्छ। मान्छे यहाँ मर्न लागिरहेको छ, बाँच्न भनेको राज्यसँग फोन गरिरहेको छ, म मेरो घरमा सुरक्षित छैन, मलाई संरक्षण गर्नुहोस् भन्दा राज्यले के भन्छ, तिमी कोभिड सिद्धिएपछि आऊ भन्छ। त्यसरी त महिला त बस्न सक्ने अवस्था त हुँदैन, त्यसको सुरक्षाको ग्यारेन्टी त राज्यले लिनु पर्यो नि। तर हामी कहाँ त्यस्तो केही पनि भएन। र जेठ 14 गते सम्मानित सर्वोच्च अदालतमा एउटा रिट पर्यो होइन, र त्यहाँ माग निवेदकले के गर्नुभयो भने अहिलेको अवस्थामा महिलाहरू प्रहरी कहाँ जान, महिला आयोगमा तपाईँ फोन गर्नुहुन्छ, एउटा 1145को नम्बर दिएको छ, त्यसमा तपाईँले फोन दिनुहुन्छ, त्यसबाट केही पनि इनिसिएटिभ हुन सक्दैन। उहाँले परिवारका सदस्यलाई झगडा नगर भन्नु होला, तर उहाँहरूले पनि केही इनिसिएटिभ लिन सक्ने अवस्था त छैन, होइन? र उहाँहरूलाई के मात्रै अधिकार छ, मिलेर बस, किनकि कानुनले नै मेलमिलापको अधिकार उहाँहरूलाई दिएको छ, होइन? अदालत मात्र त्यस्तो निकाय थियो जहाँ व्यक्तिले आएर अन्तरिम संरक्षणको आदेशबाट आफूलाई सुरक्षित महसुस गर्थ्यो, त्यो बन्द भयो हेर्नुहोस्। त्यसपछि सम्मानित अदालतमा रिट माध्यम गएपछि अदालतले यो अब तत्कालै यो घरेलु हिंसाको निवेदन चाहिँ तुरुन्त लिनु है भनेर चाहिँ आदेश गर्यो। त्यसपछि अलिकति सहज भयो, होइन? जस्तो तपाईँको अब नेपालको अन्य मूल्य जस्तो नजिकै हामी धेरै टाढा नजाउँ, यही भारतले के गर्यो भन्दा तपाईँको यही कोरोनाकै पिरियडमा महिलाहरूमाथि हिंसा बढी भयो, महिलाहरू असुरक्षित भए भनेर 52वटा हेल्पलाइनहरू खोल्यो, होइन? राष्ट्रिय महिला आयोगले 2वटा तपाईँको मनोपरामर्श सम्बन्धी चाहिँ नम्बरै राखेर यदि कुनै पनि महिला, अब किनभने झगडाले गर्दाखेरि मानसिक तनावहरू हुन्छ, मनोपरामर्शको लागि भनेर छुट्टै नम्बरहरू दिएर चाहिँ महिलाहरूलाई फोन गर्न आह्वान गर्यो, होइन? त्यस्तै तपाईँको जस्तो त्यहाँको जम्मू काश्मीरको हाइकोर्टले पनि, होइन, यस्तो बेलामा महिलाहरू कहाँ प्रहरी कहाँ आउन सक्दैनन्, अदालतसम्म आउन सक्दैनन् भने तिमी घरबाट बाहिर निक्लिँदा तिम्रो नजिकै तरकारी पसल छ भने त्यहाँ पनि तिमीले उजुरी गर्न सक्छौ, होइन? फार्मेसी त खुल्ला हुन्छ औषधिको लागि, किन तरकारी त दैनिक भोगी लिने, त्यो ठाउँमा पनि कम्प्लेन गर्न सक्ने बनाइदियो हेर्नुहोस्, होइन? किनभने भोलि हदमादका कुराहरू छन्, म्यादका कुराहरू छन्। अब महिला अदालत टाढा छ, आउन सक्दैन, कहाँ त उसले उजुरी गर्ने भन्दा अन्य मुलुकहरूमा के भन्ने हो भने तिमीले तरकारी जहाँ चाहिँ भेजिटेबल सपहरू हुन्छ त्यहाँ गएर तिमीले कम्प्लेन गर्न सक्छौ है तिम्रो बारेमा, नजिकको फार्मेसी छ औषधि पसल त्यहाँ गएर तिमीले चाहिँ उजुरी गर्न सक्छौ भने। अब हामी कहाँ त त्यस्तो केही पनि मेकानिजम आएन, होइन? अदालतले तिमी घरेलु हिंसाको लागि उजुरी गर्न जान सक्छौ भनिदियो, अदालतसम्म आउन सक्ने महिला आउनुभयो, जो जसले उजुरी गर्न सक्नुहुन्थ्यो नआउन, किन भन्दा तपाईँलाई हिँड्नै दिएको थिएन कोभिडको बेलामा।
जस्तो मैले यहाँ अब हामी अन्तिम अन्तिमतिर छौँ, एकदमै छोटकरीमा, जस्तो यो महामारी त फेरि भोलिका दिनमा पनि हुन सक्छन्, अरू प्रकोप पनि हुनसक्छ होइन? जस्तै यसको लागि चाहिँ अब सर्वोच्च अदालतले केही आदेश पनि दिएको छ भन्ने कुरा पनि आएको छ, के छ अब यो घरेलु हिंसाको सम्बन्धमा?
अब यहाँ चाहिँ अब अहिले तपाईँको के भने घरेलु हिंसामा सुप्रिम कोर्टले के बोलेको छ भने यो जुन राष्ट्रिय महिला आयोगमा भएको 1145 एउटा मात्रै हटलाइनले 77वटा जिल्लाका महिलाहरूमा एक्सेस नहुन सक्छ। त्यही भएर तिम्रो पहिलो काम के हो भने 753वटा हाम्रो स्थानीय निकायहरू छ, त्यो स्थानीय निकायहरूले हेल्पलाइनको व्यवस्था चाहिँ राख्नु पर्यो, होइन? ए बाबा फेसबुकबाट राख, कसरी हुन्छ कि भिक्टिम तिमीसँग चाहिँ पुग्ने एक्सेसको वातावरण चाहिँ तिमीले पुर्याउनु पर्छ। कुन माध्यमबाट गर्छौ, चाहे तिमीले फोनबाट गर, चाहे फेसबुकबाट गर। तपाईँले मैले भने उदाहरणको लागि स्पेनमा के गर्यो भन्दाखेरि यो मास्क कोरोनाको बेलामा मास्क 19 भनेर लेख्ने बित्तिकै त्यो घरेलु हिंसाबाट पीडित भएको महिला हो अथवा पुरुष हो भनेर चिन्ने हो कि। हामी कहाँ त त्यस्ता कुनै पनि इनोभेटिभ वर्कहरू केही पनि भएनन्, होइन? प्रहरी कहाँ जाँदा पनि भएन, महिला आयोगमा जान पनि सकिए, उजुरी गर्दाखेरि सकिएन, एक्सेस पुगेन उहाँहरूको, अदालत आउनु। जस्तो यस्तो बेलामा तपाईँको अन्य मुलुकहरूमा हटलाइनबाट पनि त निवेदन लिन सकिन्छ, होइन? टेलिफोनबाट लिन सकिन्छ, अनलाइन सेवाहरू गर्न सक्छ, कोर्टले पनि भर्चुअल कार्यबाट पीडितहरूको सुनवाईहरू गर्न सक्छ, होइन? त्यो किसिमको व्यवस्था चाहिँ हामी कहाँ भएन। हामीले आशा चाहिँ के गर्यौँ भन्दाखेरि यो सुप्रिम कोर्टले जुन पेन्डामिक ल बनाऊ भनेको छ, होइन? अहिले हामीसँग विपद व्यवस्थापन ऐन 2074 थियो, त्यसले पनि यो महिलाको हिंसालाई समेट्न सकेन, होइन? सङ्क्रामक रोग ऐन 2020 थियो, त्यसमा पनि एक कुराहरू व्यवस्था गरिएन। र अब सर्वोच्चले के भन्यो भन्दाखेरि पटक पटक कानुन बनाइरहनु भन्दा पनि एउटा महामारीको बेलामा त्यस्तो बेलामा कस्तो किसिमको कानुन आवश्यक छ त, होइन? महिलाहरू उपचारको बाटो कसरी आउन सक्छन्, कोर्टसम्म कसरी आउन सक्छन्, उनीहरूलाई राज्यले कसरी प्रोटेक्सन गर्न सक्छ भनेर चाहिँ एउटा कानुन बनाऊ भनेर चाहिँ आदेश गरेको छ, महामारीलाई सम्बोधन हुने हिसाबले, होइन? मलाई लाग्छ अब त्यो छलफलकै विषय छ। अब त्यो सर्वोच्चले फैसला गर्यो त अब कार्यान्वयनको पाटोमा हामी अब जानै बाँकी छ। अब यसमा महिला मन्त्रालयको पनि काम छ, कानुन मन्त्रालयको काम छ, महिला आयोगको काम छ, स्थानीय तहको काम छ, होइन? तपाईँ हामी सबैको भूमिका छ।
एकदम एकदम पक्कै पनि आशा गरौँ त्यो छिटैभन्दा छिटो आओस् र घरेलु हिंसालाई चाहिँ सम्बोधन गरोस् होइन?
छिटै आउँछ। हजुर हजुर,
एकदम पक्कै पनि। र यहाँको महत्त्वपूर्ण जानकारी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सावित्री।
दर्शकवृन्द, आज हामीले हिंसाको एउटा रूप घरेलु हिंसाको बारेमा जानकारीमूलक कुराकानी प्रस्तुत गऱ्यौँ। यदि तपाईँ हामी जो कोहीले पनि घरेलु हिंसा भइरहेको देख्छौँ र आफूले भोगिरहेका छौँ र प्रहरीसम्म तपाईँ पुग्न सकिराख्नु भएको छैन भने नेपाल प्रहरीको 100 नम्बर अथवा महिला आयोगको 1145 पनि तपाईँले कल गरेर उजुरी गर्न सक्नुहुन्छ।
हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।